आज जुन प्रकारले एउटा सेफ ड्राइभ सेभ लाइफ भन्ने प्रोग्राम आज तपाईँले तकदामा गर्नुभयो, आज हामीले देख्यौँ विद्यार्थी सिभिकहरू भयो, चालक सङ्गठनको पनि धेरै घुइँचो थियो है।
हजुर हजुर हजुर।
यो विषयमा तपाईँको अलिकति परिचय दिँदै के बताइदिनुहोस् न।
म एसएफएम लामा है, आरआर ट्राफिक ओसी। आजको विशेष गरेर हाम्रो रोड सेफ्टी विक भन्ने एउटा सर्कुलर फ्याँकिङ भएको थियो सिएम म्याडमले होइन, 1 जुलाई टु 7 जुलाईसम्म यो 7 दिन प्रोग्राम चाहिँ सारा माने वेस्ट बङ्गालभरि नै चलिरहन्छ। 7 दिनको प्रोग्राम चाहिँ यो रोड सेफ्टी अवेरनेस प्रोग्राम हो। यो चाहिँ हामीले जग्गा जग्गामा गरेर यो चल्दै आज हामीले स्टुडेन्टहरूलाई भोलि कुनै अर्कै प्रोग्राम गर्छु, टेब्लो कार, यो प्रोजेक्टर यस्तो गर्दै हामी प्रोग्राम 7 दिन चाहिँ प्रोग्राम चल्छ।
र अहिले देख्दैछौँ जुन चाहिँ एउटा safe drive save life program भन्दा अब तपाईँहरूले हर सालै गरिराखेको हामीले देखि नै रहेछौँ है। तर अहिले घरिमा अहिले यो जुन चाहिँ पनि अब एउटा अन्डर एजका विद्यार्थीहरू भयो, चाहे अब सानसाना भाइ बहिनीहरू भयो है, उहाँहरूको न त लाइसेन्स छ न त हेलमेटै हुन्छ, प्रायः यस्तो स्पिड प्रकारले कुदाइरहेछ है। उहाँहरूलाई रोकथाम गर्नको निम्ति चाहिँ तपाईँले कस्तो किसिमको पहल गरिरहनु भएको छ?
ठिकै भन्नुभयो तपाईँले। विशेष गरेर यसमा हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हाम्रो जति पनि लाइसेन्स नभएको विदाउट हेलमेट चाहिँ अब उयो गर्दैन होइन, विदाउट हेलमेट लगाएकै हुन्छ हेलमेटहरू चाहिँ। विशेष गरेर यो स्पिडमा चाहिँ स्कुलको हामी जग्गा जग्गा स्कुल स्कुलमा गएर अवेरनेस प्रोग्रामहरू गरिरहन्छौँ। यो अहिले स्टुडेन्टहरूले तपाईँको 14, 13 यस्तोहरूले चलाउनु चाहिँ एकदम बन्द भइरहेछ है। अन्त विशेष गरेर हाम्रो अहिले आर ट्राफिक एरियामा चाहिँ खुबै कम्तीमा भेट्नुहुन्छ तपाईँले विदाउट हेलमेट प्लस यो अन्डर एजले चलाउने गाडी है, स्कुटी बाइक स्टुडेन्टहरूले यो एकदम कम।
यो तपाईँको जस्तो अब तपाईँको एरिया जति पर्छ है, त्यहाँ धेरै स्कुलहरू पनि छ भन्ने सुन्नमा आएको छ है।
हजुर,
तपाईँले के स्कुलतिर गएर यसरी प्यारेन्ट्सहरूलाई यो विषयमा जुन चाहिँ एउटा विद्यार्थीहरूले यसरी विदाउट हेलमेट विदाउट लाइसेन्स है यसरी स्कुटी बाइकहरू हाँकिराखेको त्यो किसिमको काउन्सिलिङ के गर्नुभएको छ अहिलेसम्म स्कुलतिर?
त्यही त मैले भन्दैछु है। हामी स्कुल स्कुलमा विशेष त अब एक एकजनालाई त भन्नु सक्दैन, स्कुल स्कुलमा गएर हामीले अवेरनेस प्रोग्राम गर्छौँ होइन, विदाउट हेलमेट बिना लाइसेन्स नचलाइदिनु भनेर हामी उनीहरूको गार्जियनहरूलाई पनि फोन मार्फत हामी भन्छौँ। गाडीको फोटो खिचेपछि उनीहरूको फोन नम्बर आइहाल्छ होइन, त्यहाँबाट हामी स्वयं फोन गरेर उनीहरूलाई यसरी नचलाइदिनुहोस्, यिनीहरू तपाईँको एज, तपाईँको छोराको एज भएको छैन, यस्तो गरेर हामी अवेरनेस प्रोग्रामहरू गरिरहन्छौँ स्कुल।
र यो तपाईँले अब जस्तो पहिलातिर अब जुन प्रकारले तपाईँले एउटा भन्नुभएको थियो कि अब विदाउट हेलमेटहरू विद्यार्थीहरूले है एकदमै कुदाइरहेको थियो, अहिले कति कम्ती पाउनु भएको छ?
अहिले चाहिँ हाम्रो 80% हाम्रो एरियामा चाहिँ 80% नै एकदम भएर लास्टमा म जिरो नै बनाउँछु म, त्यति चाहिँ।
र तपाईँलाई एकदम धन्यवाद छ। देखिहाल्नुभयो हाम्रो ट्राफिक एएसआई जो पेम्बा लामाज्यू हुनुहुन्छ है, उहाँले एउटा राम्रो कुरो गर्नुभयो क्या। अन्तमा यो जिरो नै बनाउने जस्तो प्रकारले विद्यार्थीहरूले विदाउट हेलमेट विदाउट लाइसेन्स कुदाइरहेछ, जसले एकदम स्पिड कुदाइरहेछ है, उहाँहरूलाई एकदम कन्ट्रोल गर्ने उहाँको पनि प्रयास छ है। उहाँको मात्रै प्रयास नै हुँदैन, घरको गार्जेनले पनि बुझ्नुपर्छ। सानै एजमा बाइक स्कुटी दिँदाखेरि कतिवटा यस्तो घटनाहरू पनि घटिरहेछ है। यो बुझ्ने कुरो चाहिँ गार्जेनलाई पनि एकदम आवश्यक छ, किनभने आज ट्राफिकमा हुँदा पो आज ट्राफिकले हेर्छ त, तर ट्राफिकमा नहुँदाखेरि जहाँसुकै पनि यो धेरै घटनाहरू यस्तो प्रकारले नै भइरहेछ। यसलाई एकदम सोच्ने कुरो चाहिँ गार्जेनलाई माथि पनि आउँछ र गार्जेनले पनि यो कुरो सोच्नुपर्छ, मेरो नानीलाई अहिले यो समय हो कि होइन बाइक स्कुटी दिने। तर उहाँहरूको पनि एउटा राम्रो प्रयास उहाँहरूले पनि बुझ्यो भने भोलि दिनमा यो घटनाहरू एकदमै धेरै कम्ती भएर जान्छ जस्तो हामीलाई लाग्छ। र अहिले मलाई बिदाई दिनुहोस्, धन्यवाद।
प्रपरली हेलमेटहरू लगाइदिने अपिल गर्दछौँ र गाडी कुदाउँदाखेरि प्रपरली सिट बेल्टहरू लगाइदिने। विशेष गाडीहरू जताततै पार्किङ नगरिदिने।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।